जनै पूर्णिमा तथा रक्षाबन्धन देशभर सार्वजनिक बिदा। रक्षाबन्धनले दृढ सङ्कल्पित भएर कार्यक्षेत्रमा अगाडि बढ्न सबैलाई प्रेरणा मिलोस्, प्रधानमन्त्री देउबाको शुभकामना। पूर्व राज्यमन्त्री विमला ओलीको गुनासो, एकराजले पैसा फिर्ता गरेन, पार्टीले पनि हेरेन। काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधिमै हारेका राजवंशीलाई एमाले बनायो केन्द्रीय सदस्य। बालेन्द्र शाह विरुद्ध खनिए काठमाडौँका वडाध्यक्ष भने बरु फोहोर बागमतीमा बगाइदियौँ। चुनावी घोषणापत्र लेख्न केपी शर्मा ओलीको नेतृत्वमा 8 जनाको कमिटी। सिट बाँडफाँडबारे सत्तारूढ दल गठबन्धनभित्र नीतिगत समझदारी। गठबन्धनले युवालाई उम्मेद्वार नबनाई हामी सङ्घर्ष गर्ने नेकपा माओवादी निकट अखिल क्रान्तिकारीका नेता जीपी मैनालीको चेतावनी। सप्तकोशी पीडित आन्दोलनमा सत्तारूढ दल गठबन्धनबीच सिट बाँडफाँडमा रस्साकसी। काङ्ग्रेस र नेकपा माओवादी केन्द्र हाबी, अरू भने हेरेको हेरै। झापामा डुबेर दुईवटा बालबालिकाको मृत्यु। साउन यता कोरोनाका कारण 30 जनाको मृत्यु। कोरोनाले मचायो निकै ठुलो हङ्गामा। कोभिडका कारण एकै दिन 5 जनाको मृत्यु भएपछि पछिल्लो 5 महिना यताकै उच्च भयो क्षति। बेटीका नाममा मधेस सरकारको अनियमितता। थप 14,000 साइकल खरिदबारे पनि अख्तियारले थाल्यो अनुसन्धान। सबै नेताहरू चोर र भ्रष्टाचारी भएको खुलासा। मानव र वन्यजन्तुबीच द्वन्द्व कम गराउने कार्यक्रम ल्याउन वनमन्त्रीको निर्देशन। चीन भ्रमण फलदायी भएको परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। यति ठुलो सहयोग गर्यो चीनले, यसबारे सम्पूर्ण जानकारी। परराष्ट्र मन्त्री नारायण खड्का र चिनिया विदेश मन्त्रीबीच भेटवार्ता, सीमा र बीआरआई बारे छलफल। चीनले गर्यो यति ठुलो सहयोग। नेकपा एमालेको एक सिट आउँछ, राप्रपासँग गठबन्धन गरे मात्र केपी शर्मा ओलीले जित्ने काङ्ग्रेसका यी नेताको ठोकुवा। चुनावको लागि सरकारले 40 दिनका लागि म्यादी प्रहरी भर्ना गर्दै। पेट्रोलियम दुबानी व्यवसायीहरूले गरे पुनः आन्दोलनको घोषणा। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको प्रगति निराशजनक, 3 वर्षमा जम्मा 21% प्रगति। सत्तारूढ दल गठबन्धनलाई सिट बाँडफाँडमा सकस यस्तो हुन सक्छ दलहरूको दावी। सम्पूर्ण जानकारी। गठबन्धनमा आफ्नो पार्टीलाई पनि सहभागी गराउन डाक्टर बाबुराम भट्टराईको दौडधुप। एमालेको सचिवालय बैठक सुरु, चुनावी एजेन्डामा छलफल हुँदै। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण ढिलो गर्नु देशको लागि दुर्भाग्य भएको जनता समाजवादी पार्टी जसपाको भनाई। महँगी भ्रष्टाचार राष्ट्रघातको विरुद्धमा नेकपा एमालेको विरोध प्रदर्शन। हेटौडामा रवि लामिछानेको पोस्टर च्यातियो। रवि लामिछाने विरुद्ध निकै खतरनाक षड्यन्त्र भुन्दै। र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कोरोना भाइरस संक्रमण पुष्टि। गुणस्तरीय शिक्षाका माध्यमबाट नै नेपालको समृद्धि सम्भव भएको प्रधानमन्त्री शेरबहादुर देउवाको ठोकुवा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, आज श्रावण शुक्ल पक्ष पूर्णिमा अर्थात् जनै पूर्णिमा, आज रक्षाबन्धन पनि हो। आजको दिन तागतधारीले जनै लगाउने र रक्षासूत्र डोरो बाँध्ने पनि गरिन्छ। आज सार्वजनिक बिदा पनि नेपालभरि रहेको छ। वेद मन्त्रद्वारा अभिमन्त्री यागोवन्ती जनै र रक्षासूत्र आफूभन्दा ठुला व्यक्ति र आचार्यको हातबाट लगाउने चलन रहेको छ। सकेसम्म आजको दिन सूर्योदयभन्दा अगाडि उठेर स्नान गर्ने चलन रहेको छ। आजको दिन पूर्णिमा भएकाले दिन शुभ मानिने गरिएको छ। दर्शकवृन्द, तराई क्षेत्रमा आज रक्षाबन्धन मनाइन्छ। दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाउँछन् भने यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता रहेको छ। आजको दिन विभिन्न गेडागुडी भिजाएको क्वाटी खाने चलन पनि रहेको छ। क्वाटी बनाई खाने शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रैदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक मान्यता रहेको छ। आज काठमाडौँको मन्जीचुर, ललितपुरको कुम्भेश्वर लगायत क्षेत्रमा बिहानैदेखि मेला लागेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबाले आज श्रावण शुक्ल पूर्णिमाको दिन हिन्दू धर्मावलम्बीहरूको महान पर्व रक्षाबन्धन जनै पूर्णिमा ऋषित प्रणीय एवं नेवारी समुदायमा मनाइने गाई जात्राको अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपाली सामु सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गरेका छन्। उनले शुभकामना सन्देश मार्फत धार्मिक एवं सांस्कृतिक पर्व रक्षाबन्धनले नेपालीहरूलाई राष्ट्रिय एकता, सद्भाव र भाइचारा अभिवृद्धिमा मद्दत पुर्याउन उल्लेख समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व राज्य मन्त्री विमला कुमारी ओली खत्रीले दाङका वाइसिएल नेता एकराज बस्नेतबाट आफूले पाउनुपर्ने रकम अझै फिर्ता नपाएको गुनासो गरेकी छिन्। सोही रकम उठाउन बस्नेतको घरमा जाँदा आफूमाथि कुटपिट तथा दुर्व्यवहारको आरोप लगाइएको उनको भनाइ रहेको छ। उनले सोही घटनापछि आफूले राज्यमन्त्रीबाट राजीनामा दिनुका साथै छानबिन समितिले प्रतिवेदन बुझाएको, यतिका समय बितिसक्दा समेत रकम फिर्ता नपाउन नसकेको उनले बताएका छिन्। पार्टीका नेताहरूलाई पनि पटक पटक फोन गरेर यस विषयमा जानकारी गराउँदा पार्टीले समेत व्यवस्था गरेको उनको आरोप रहेको छ। उनले भनिन्, म राज्यमन्त्री भएको बेलामा बस्नेतले लगेको 6,50,000 रुपियाँ मैले फिर्ता पाउन पर्ने प्रदेश सरकारले गठन गरेको छानबिन समितिको पनि निष्कर्ष छ, तर त्यो रकम उठाउन कसैले सहयोग नगरेको उनको भनाइरहेको छ। उनले आफू अहिले आर्थिक समस्यामा रहेको पनि बताएकी छिन्। मैले पाउनुपर्ने रकम दिलाइदिनुहोस् भनेर पार्टीका नेताहरूलाई पटक पटक सम्पर्क गरेर भनेको छु, तर नेताहरूले व्यवस्था गरे। उनले भनिन्, जेठ 31 गते तत्कालीन स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्यमन्त्री ओली दाङको तुलसीपुर स्थित बस्नेतको घरमा पुगेपछि विवाद सतहमा छताछुल्ल भएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि निकै अप्ठ्यारो भएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिए तापनि उनलाई सास फेर्न गाह्रो भएको बताइएको छ। कोरोना संक्रमण भएपछि उनले फेसबुक मार्फत जानकारी गराउँदै स्वास्थ्य संवेदनशीलताका कारण केही दिनका लागि भेटघाट तथा निर्धारित कार्यक्रमहरू स्थगित गरिएको जानकारी गराउँदै अन्ततः पूर्व प्रधानमन्त्री समेत रहेका नेता माधव कुमार नेपाललाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि छटपटाएका छन्। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्री नारायण खड्काले चीन भ्रमण फलदायी भएको बताएका छन्। 3 दिने चीन भ्रमण पूरा गरी बिहिबार फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री नारायण खड्काले भ्रमणले दुई देशबीचको सम्बन्ध सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। परराष्ट्र मन्त्री खड्काले एक चीन नीतिप्रति नेपाल प्रतिबद्धता रहेको दोहोऱ्याउँदै नेपाली भूमि चीन विरुद्धको कुनै पनि गतिविधिका लागि प्रयोजन हुन नदिने विश्वास दिलाएका छन्। चिनिया विदेश मन्त्री वाङ यीले पनि नेपालको सार्वभौम सत्ता, स्वतन्त्र र भौगोलिक अखण्डताप्रति चीनको निरन्तर र निशर्त समर्थन गर्ने र नेपाल सरकारको प्राथमिकता अनुसार नेपालको विकास प्रयासमा सहयोग गर्ने आश्वासन दिएको उनको भनाइरहेको छ। परराष्ट्र मन्त्री नारायण खड्का 3 दिने भ्रमणका लागि मङ्गलबार राति चीन प्रस्थान गरेका थिए। चीनले नेपाललाई निकै ठूलो आर्थिक सहयोग गरेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले चुनावी घोषणापत्र लेख्न अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 8 जनाको कमिटी बनाएको छ। बिहिबार बसेको सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा 8 सदस्यीय निर्वाचन घोषणापत्र मस्यौदा कमिटी गठन गरेको जानकारी प्राप्त भएको छ। कमिटीमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा बादल, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप ग्यावाली र विष्णु रिमाल रहेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। बैठकले पार्टी स्थानीय स्थायी कमिटिको बैठक भदौ 7 गते, पोलिट ब्युरो बैठक भदौ 9 गते र केन्द्रीय कमिटिको बैठक भदौ 10 गते र 11 गते काठमाडौँमा बस्ने गरी निर्णय गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै काठमाडौँको वडा अध्यक्षहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाहको चर्को आलोचना गरेका छन्। बिहिबारको नगर कार्यपालिकाको बैठकमा वडा अध्यक्षहरूले मेयर बालेन शाह एक्लै हिँड्न खोजेको, सहकार्य नगरेको, फोहोर व्यवस्थापन सम्बन्धी कमी कामबारे जानकारी नदिएको भन्दै आलोचना गरेका छन्। बिहिबारको कार्यपालिकाको बैठकमा कार्यपालिकाका सदस्यहरूले फोहोर विषयमा मात्र छलफल गरेका थिए। वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले मेयरले एक्लै हिँड्न खोज्दा समस्या समाधान हुन नसकेको बताएका छन्। मेयर साहब मन्त्रालय जानुहुन्छ, सिसडोल जानुहुन्छ, कुन कुन ठाउँ जानुहुन्छ, फोहोर सम्बन्धी कुरा गरिरहनु भएको छ। उनले भने त्यो गर्दा आफ्नो टिमलाई लिएर जानुभएको छ, हामीले मात्र होइन, फोहोर मैलाको टिमलाई सोद्धा पनि थाहा छैन भन्छन् भन्दै बालेन शाहको निकै चर्को आलोचना गरेका छन्। उनले एक्लै हिँड्न भन्दा टिमसँग सहकार्य गर्न मेयर बालेन्द्र शाहलाई आग्रह गरेका छन्। एक्लै जाँदा भन्दा टिमसहित जाँदा प्रेस पर्छ उनले भने। यसैबीच मेयर असफल भए सिङ्गो महानगरपालिका जनप्रतिनिधि असफल हुने भन्दै स्वतन्त्र निर्वाचित भए पनि आफूहरू मेयरको साथमा रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कोरोना संक्रमणप्रति नागरिक स्तरमा व्यवस्था बढिरहेका बेला एकै दिन 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य जनसङ्ख्या तथा मन्त्रालयको तथ्याङ्क अनुसार गत 5 महिना यताको यो ठूलो क्षति हो। गत फागुन 1 गते एकै दिन 10 जनाको निधन भएपछि मृत्युको सङ्ख्या घट्दै गएको र बीचमा लामो समय जीवनको क्षति शून्यमा झरेको अवस्था रहेको थियो। मन्त्रालयले बिहिबार 24 घण्टाको तथ्याङ्क सार्वजनिक गर्ने क्रममा 4534 जनाको परीक्षण गरेकोमा 815 जनामा कोरोना भाइरस संक्रमण थपिएको बताएको हो। बिहिबार 476 जना कोरोना भाइरस संक्रमण जितेर अस्पतालबाट डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। चौथो चरणको कोरोना संक्रमणबाट 5869 जना सक्रिय संक्रमित रहेका छन्। कोरोनाकै कारण नेपालमा 2.5 वर्षको अवधिमा 11,982 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले कोरोना संक्रमितको जोखिम अवस्था घोषणा गर्दै विश्वव्यापी रूपमा सतर्कता अपनाउन र खोपलाई निरन्तरता दिन निर्देशन दिएको छ। नेपालमा खोप छ तर लगाउने मान्छे तयार नभएको अवस्था आउनुलाई सबै स्थानीय तह जनचेतनामूलक कार्यक्रमलाई अगाडि बढाई खोपमा नै जोड दिनुको विकल्प नभएको विश्व स्वास्थ्य सङ्गठनको भनाइरहेको छ। नेपालमा चौथो चरणमा कोभिड भएर मृत्यु हुनेको सङ्ख्याको कुल मृत्युमध्ये 75%ले कोभिड विरुद्धको बुस्टर डोज नलगाएको पाइएको जानकारी प्राप्त भएको छ भने दर्शक महानुभावहरू, यति बेला एकै दिन कोभिडका कारण 5 जनाको मृत्यु भएपछि नेपाल स्तब्ध बनेको छ। दर्शकबिन, छिमेकी मुलुक चीनको भ्रमणमा रहेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनका विदेश मन्त्री वाङ यी बीच भेटवार्ता भएको छ। चीन भ्रमणमा रहेका खड्का र वाङ बीच बिहिबार भेट भएको नेपाल स्थित चिनिया दूतावासले जानकारी दिएको छ। नेपालका लागि चिनिया राजदूत हौ यान्सीले दुई देशका विदेश मन्त्री बीचको भेटमा नेपाल चीनको सीमा सम्बन्ध र अन्य विविध पक्षमा कुराकानी भएको जानकारी दिएका छन्। उनीहरूबीच नेपाल चीनको सम्बन्ध र द्विपक्षीय हितका बारेमा कुराकानी भएको राजदूत हौ यान्सीले बताएकी हुन्। दुई देशका मन्त्रीबीच बीआरआई सम्झौता कार्यान्वयन गर्ने सहमति पनि भएको छ। त्यस्तै भेटमा दुवै देशले एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सहमति पनि भएको चिनिया दूतावासले जानकारी दिएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का गत मङ्गलबार भ्रमणका लागि चिनिया प्रस्थान गरेका थिए। यही भ्रमणको बेलामा चीनले नेपाललाई निकै ठूलो सहयोग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच त नेपाल पेट्रोलियम डुबानी व्यवसायीहरूले पुनः आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। डुबानीकर्ताको माग अनुसार भाडा वृद्धि गर्न सरकार र व्यवसायीहरूको सहमति कार्यान्वयन नभएपछि आन्दोलनको घोषणा गरिएको हो। पेट्रोलियम डुबानी क्षेत्रमा रहेका विभिन्न समस्याहरू समाधानको लागि नेपाल आयल निगम समक्ष पटक पटक माग पेश गरे तापनि सम्बोधन नभएको नेपाल पेट्रोलियम डुबानी व्यवसायी सङ्घले जानकारी दिएको छ। भदौ 1 गतेसम्म भाडा वृद्धि नगरिए 2 गतेदेखि यथास्थितिमा पेट्रोलियम डुबानी गर्न नसकिने सङ्घले चेतावनी दिएको छ। हालको डुबानी भाडाबाट ट्याङ्कर सञ्चालन गर्न नसकिने महासङ्घको निष्कर्ष रहेको छ। यदि आयल निगमले सञ्चालन गर्न चाहेमा ट्याङ्कर उपलब्ध गराउने समेत महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भने सरकारले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै 40 दिनका लागि म्यादी प्रहरी भर्ना गर्ने तयारी गरेको छ। प्रहरी प्रधान कार्यालयले आगामी निर्वाचनमा परिचालन गर्ने गरी 40 दिनको लागि म्यादी प्रहरी भर्ना गर्न लागि जानकारी दिएको हो। बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएका छन् भने अन्तत दर्शक महानुभावहरू, सरकारले 40 दिनका लागि म्यादी प्रहरी भर्ना गर्न लागेको बताइएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका नेता रामसाया प्रसाद यादवले 12 दिनसम्म नागरिकता विधायक प्रमाणीकरण नहुनेले राष्ट्रपति विद्यादेवी भण्डारी नागरिकका समस्यामा संवेदनशील नभएको बताएका छन्। विगतको सरकार हुँदा एक दिनमै सांसद विघटन सिफारिस हुने र सदर हुने, एकै दिन अध्यादेश पठाउने र प्रमाणीकरण हुने हामीले देखेकै हो। तर राष्ट्रपतिले नागरिकता विधायकमा एक पछि एक छिन पनि विलम्ब गर्नु हुँदैन थियो उनले बताएका छन्। तर आज 12 दिनसम्म पनि प्रमाणीकरण गर्नु भएन। राष्ट्रपतिले ढिलो गर्नु देशका लागि दुर्भाग्य भएको उनले चेतावनी दिएका छन्। देशका नागरिकले पेसा व्यापार गर्न विदेश जान र ऋण लिन नपाइरहेको अवस्थाबारे राष्ट्रपतिलाई संवेदनशील हुन नपाइएको बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले भ्रष्टाचार, महँगी र राष्ट्रघातको विरुद्धमा विरोध प्रदर्शन गरेको छ। नेकपा एमाले संयुक्त जनसङ्गठन सामान्य समितिको आयोजनामा अति बढे महँगी र भ्रष्टाचार जनताको होइन माफियाको सरकार भन्ने मूल नाराका साथ गलकोट नगरपालिकाको केन्द्र हटिया बजारमा गठबन्धन सरकारले बढाएको महँगी, भ्रष्टाचार र राष्ट्रघातको विरुद्धमा विरोध प्रदर्शन कार्यक्रम रहेको नेकपा एमाले जानकारी दिएको छ। विरोध कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमाले गण्डकी प्रदेश सचिवालय सदस्य बाबुराम नेपालीले गठबन्धन रूपी नाग आम नेपाली जनता माझ लाज पचाएर घुमिरहेको बताएका छन्। पाँच दलीय गठबन्धनले आफ्नो शक्ति र सत्तालाई जोगाइरहन नेपाली जनताको रगत र पसिनामा खेलिरहेको उनले आरोप लगाएका छन्। यसैबीच अहिलेको गठबन्धन भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद र युरोपियन युनियनको टपरी चाटेर देश बेच्ने कुचेष्टामा लागेको र देशको सार्वभौम र स्वाभिमानमाथि आँच पुर्याइरहेको उल्लेख गरेका छन्।